अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेपाली कांग्रेसको महासमिति बैठक आज सकिँदै लामो समयदेखि सम्पर्कविहीन रहेका प्रहरीलाई सेवामा फर्कन प्रहरी प्रधान कार्यालयको आग्रह। कैलालीमा विस्फोटक पदार्थ विस्फोट हुँदा 4 जना घाइते। 4 दिनदेखि ओखलढुङ्गा मोलीको सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आएन। हमास समूहले इजरायलका महिलामाथि यौनजन्य अपराध गरेको एक अध्ययनको दावी र 3 खेलको श्रृङ्खला अन्तर्गत नेपाल एले आज क्यानाडा 11 विरुद्ध अन्तिम खेल खेल्दै। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको संघीय संसद सचिवालयले जनाएको छ। आजको बैठकमा सांसद प्रेम सुवालले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि राखेको विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। त्यस्तै उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। नेपाली कांग्रेसको महासमिति बैठक आज सकिँदैछ। समापन अघि विभिन्न प्रतिवेदनमा समूहगत छलफलबाट निस्किएको निष्कर्ष 7वटा प्रदेशका सभापतिहरूले सुनाउनेछन्। ललितपुरको गोदावरीमा सोमबारबाट शुरू भएको महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नीतिगत, महामन्त्री गगन थापाले संगठनात्मक, अर्का महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनैतिक, प्रवक्ता डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक अवस्था सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। ती प्रतिवेदनहरूमा हिजो विभिन्न समूह बनाएर छलफल गरिएको थियो। आज सबै महासमिति सदस्यहरू एकै हलमा उपस्थित भएर प्रदेश सभापतिहरूको निष्कर्ष सुन्ने र दिउँसो 2 बजे बैठक समापन गर्ने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत कार्ययोजनाबारे छलफलको निष्कर्ष आज सुनाइँदैछ। बैठकमा प्रस्तुत 4वटा कार्ययोजनामा हिजो 9वटा समूह बनाएर छलफल भएको थियो। समूहगत छलफलबाट आएका निष्कर्ष आजको बैठकमा सुनाउने कार्यक्रम छ। त्यसरी आएका निष्कर्षलाई केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरी केन्द्रीय कमिटिको पार्टी नेतृत्वले सम्बोधन गर्ने कार्यक्रम रहेको सचिव योगेश भट्टराईले जानकारी दिनुभएको छ। छलफलमा आएका निष्कर्षलाई केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गरी पार्टी नेतृत्वले त्यसलाई सम्बोधन गर्नेछ। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। आज बिहान 11 बजे पार्टी कार्यालय बालकुमारीमा बस्ने गरी बैठक आह्वान गरिएको छ। बैठकमा पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनको तयारीको सम्बन्धमा छलफल गरिनेछ। सो अवसरमा केन्द्रीय नेताहरूलाई जिम्मेवारी बाँडफाँड गर्ने लगायतका विषयमा छलफल हुनेछ। लामो समयदेखि सम्पर्कविहीन रहेका प्रहरीलाई सेवामा आउन प्रहरी प्रधान कार्यालयले आग्रह गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 18 जना प्रहरी हाजिर हुन आएका छैनन्। गैर हाजिर हुनेमा प्रहरी सहायक निरीक्षकदेखि प्रहरी जवानसम्म रहेका छन्। उनीहरूलाई खोज तलास गर्दा समेत सम्पर्कमा नआएको कार्यालयले बताएको छ। त्यस्ता प्रहरी अधिकारीहरू 7 दिनभित्र सम्पर्कमा आउन आग्रह गरिएको छ। 7 दिनभित्र हाजिर नभए सेवाबाट हटाइने प्रहरी प्रधान कार्यालयले स्पष्ट पारेको छ। 23 दिन पैदल हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ पुगेका छन्। न्याय मार्चका लागि भन्दै उनीहरू बुधबार बेलुका नागढुङ्गा हुँदै काठमाडौँ पुगेका छन्। उनीहरूले गएको माघ 16 गते शहीद दिवसको दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। त्यसपछि फागुन 3 गते चितवनको नारायणगढमा भेला भएर काठमाडौँतर्फ उनीहरू लागेका थिए। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायत उनीहरूको माग छ। यसअघि गएको वर्ष चैत्र 12 गते मिटर ब्याज पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ गएका थिए। नेपालबाट वर्षेनी 1500 को संख्यामा लाटो कसेरोको चोरी, सिकारी र अवैध व्यापार हुने गरेको पाइएको छ। केही समय अघि प्रकृतिको साथीहरू नामक संस्थाले गरेको अध्ययनले लाटो कसेरोको चोरी, सिकारी र अवैध व्यापार रोकिन नसकेको देखाएको छ। नेपालभित्र सबै प्रकारका लाटो कसेरो मार्ने वा समात्ने गरिए पनि विदेश लैजान हाप्सिलो, महाकौशिक र मलाहा हुचिलको बढी तस्करी हुने गरेको छ। नेपाल पंक्षी संरक्षण संघका अध्यक्ष करण शाहले लाटो कसेरोको भूमिका र महत्व जानकारी नहुँदा यो क्रम बढेको बताउनुभयो। सन् 2020मा लाटो कसेरो संरक्षणका लागि 10 वर्षे कार्ययोजना स्वीकृत भए पनि कार्यान्वयन हुन सकेको छैन। राष्ट्रिय निकुञ्ज तथा संरक्षण विभागका सूचना अधिकारी श्यामकुमार शाहले लाटो कसेरो लगायत केही महत्वपूर्ण पंक्षीलाई संरक्षित पंक्षीको सूचीमा सूचीकृत गर्नुपर्ने बताउनु भएको छ। किसानको साथी भनिने लाटो कसेरोको एक परिवारले अन्डा पारेर चल्ला कुरल्ने र उड्ने बनाउने बेलासम्मको करिब 4 महिनामा 2000 देखि 3000 वटासम्म मुसा खान्छ। प्रकृति र मानिसलाई कुनै नोक्सानी नपुर्याउने लाटो कसेरोको संरक्षणको लागि प्रकृतिका साथीहरू नामक संस्थाले 11 वर्षदेखि लाटो कसेरो महोत्सव गरिरहेको छ। संस्थाका कार्यकारी निर्देशक राजु आचार्यले राज्यको सबै संयन्त्रले यसको संरक्षणका लागि प्रभावकारी रूपमा काम गर्नुपर्ने बताउनु भएको छ। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला।
लाइन टेस्टिङ तथा चार्ज हुने सम्बन्धी अत्यन्त जरुरी सूचना।
नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालनमा रहेको काभ्रे मकवानपुर रामेछाप सिन्धुली ग्रामीण विद्युतीकरण आयोजनाबाट निर्माण सम्पन्न भएका मन्थली नगरपालिका वडा नम्बर 1 को बस पार्क र सानी मधौ, वडा नम्बर 4 को सिमले, वडा नम्बर 5 को सुनापानी, वडा नम्बर 8 को जब्दी, वडा नम्बर 9 को फोस्रे र पुराना गाउँ, वडा नम्बर 10 को चनखु, रामेछाप नगरपालिका वडा नम्बर 4 को पम्तीबेसी, वडा नम्बर 8 को भोरले र हस्पिटल फिडर, खाँडादेवी गाउँपालिका वडा नम्बर 3 को चरी, वडा नम्बर 4 को थाटी र भोटेपानी, वडा नम्बर 5 को खत्री गाउँ, उमाकुण्डा गाउँपालिका वडा नम्बर 1 को बाम्ती फिडर, वडा नम्बर 3 को कुबु र वडा नम्बर 4 को च्यादलु लोड सेन्टरहरूको वितरण लाइन संरचनामा मिति 2080 साल फागुन 4 गतेदेखि टेस्टिङ तथा कमिसनिङ गरी 11,000 र 400 भोल्ट विद्युत प्रवाह गरिने भएको हुँदा सर्वसाधारण सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। तसर्थ आयोजनाबाट निर्माण सम्पन्न भएको पोल, तार, स्टे, ट्रान्सफर्मर लगायतका विद्युतीय संरचनाहरूमा चढ्ने र छुने काम नगर्नुहुन अनुरोध छ। यो सूचनाको अटेर गरी कुनै विद्युतीय दुर्घटना हुन गएमा नेपाल विद्युत प्राधिकरण जिम्मेवार नहुने बेहोरा समेत जानकारी गराइन्छ।
काभ्रे, मकवानपुर, रामेछाप, सिन्धुली ग्रामीण विद्युतीकरण आयोजना, नेपाल विद्युत प्राधिकरण।
आयोनुन खाउँ, स्वस्थ रहौं।
दुई बालबालिकाको चिन्ह भएको आयोडिनयुक्त नुनको मात्र प्रयोग गरौं। आयोडिनको कमीबाट हुने शारीरिक तथा मानसिक कमजोरीबाट जोगियौं।
आयोडिनको कमीबाट हुने असरहरू उपचार गरेर हटाउन सकिँदैन।
नुन थोरै खाउँ तर सही मात्रामा खाउँ। दुई बालबालिकाको चिन्ह अंकित आयोडिनयुक्त नुन नै खाउँ।
आयोडिन महिना 2080 माघ 18 गतेदेखि फागुन 16 गतेसम्म।
रामेछाप नगरपालिका स्वास्थ्य शाखाद्वारा जनहितमा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी रामेछापले आफ्ना विभिन्न मागहरू राखेर जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र पठाएको छ। राप्रपाका जिल्ला अध्यक्ष भरत वाइबाको नेतृत्वमा हिजो जिल्ला प्रशासन पुगेको टोलीले आफ्नो विभिन्न 40 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएको छ। पार्टी जिल्ला अध्यक्ष भरत वाइबाद्वारा हस्ताक्षरित ज्ञापन पत्रमा देश बनाउने मात्र नभएर बचाउने पर्ने बिन्दुमा पुगेको भन्दै अब मुलुकमा कुनै पनि हालतमा यो अवस्था रहिरहन नसक्ने भएकाले विगत र वर्तमानका राम्रा पक्षलाई स्वीकार गर्दै अगाडि बढ्नुपर्ने बताइएको छ। उक्त पत्रमा प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार, केन्द्र र अधिकार प्राप्त स्थानीय हुनुपर्ने माग राखिएको छ। त्यसैगरी निर्माण व्यवसायीहरूको बाँकी रकम तत्काल भुक्तानी गर्नुपर्ने, सरकारी सेवा सुविधा वृद्धि गरिनुपर्ने तर भ्रष्टाचारजन्य क्रियाकलापहरू बन्द हुनुपर्ने, देशभर निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यको सुनिश्चितताका लागि आवश्यक उपायहरूको अवलम्बन गरिनुपर्ने लगायतको मागहरू रहेका छन्। उक्त मागहरू सहितको ज्ञापन पत्र राप्रपाका नेता किरण ढुङ्गेलले वाचन गरेर सुनाएर प्रमुख जिल्ला अधिकारी अनिता निरौलालाई बुझाउनु भएको हो। पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी निरौलाले ज्ञापन पत्र जस्ताको तस्तै सम्बन्धित निकायमा तत्काल पठाउने बताउनु भएको छ। कैलालीमा विस्फोटक पदार्थ विस्फोट हुँदा 4 जना घाइते भएका छन्। धनगढी डडेलधुरा भीमदत्त लोकमार्ग अन्तर्गत कैलालीको भासुभिर सड़क खण्डमा विस्फोट हुँदा 4 जना घाइते भएका छन्। हिजो साँझ सड़क मर्मत सम्भार हुँदै गर्दा विस्फोट हुँदा स्काभेटरका चालक डडेलधुराको आलिताल गाउँपालिकाका 24 वर्षीय विकास थापा, कैलालीको चुरी गाउँपालिकाका 45 वर्षीय बसन्त खड्का, सुर्खेतका 22 वर्षीय हिरा थापा र विराटनगरका 35 वर्षीय नवीन देव घाइते भएका छन्। सड़क फराकिलो बनाउने काम भइरहँदा अचानक विस्फोट भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। विराटनगर जुट मिल्समा मंगलबार राति लागेको आगोले 20 लाख बराबरको क्षति भएको छ। जुट मिलमा गए राति भएको आगलागीबाट मेसिनरी सामग्री र जुटका कच्चा पदार्थ समेत जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। आगलागीमा 20 लाख बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। बुधबार दिउँसोसम्म पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आएको थिएन। जुट मिलमा लागेको आगो नियोजित रूपमा लगाइएको स्थानीयले आरोप लगाएका छन्। ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 1 मोलीमा रहेको बासल बोट सामुदायिक वनमा भीषण आगलागी भएको छ। गत सोमबार अपराह्नदेखि सामुदायिक वनमा सुरु भएको आगलागी 4 दिन भइसक्दा पनि नियन्त्रणमा आउन नसकेको हो। भीषण आगलागीको कारण बासलबोट सामुदायिक वनको सयौं हेक्टर जमिनमा भएको दाउरा, घाँस तथा साना बिरुवाहरू जलेर नष्ट भएका छन्। गत सोमबारदेखि मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 1 मोली र सिद्धिचरण नगरपालिका वडा नम्बर 2 ठूला छापको सिमाना बानिया छापको सिरानबाट आगलागी सुरु भएको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष राजकुमार रुमदालीले जानकारी दिनुभएको छ। निरन्तर 2 दिन सामुदायिक वनमा आगलागी हुँदै बस्तीमा आगो पस्न लागेपछि जिल्ला प्रहरी कार्यालयको प्रहरी टिम र स्थानीयवासीको सहयोगमा बुधबार दिउँसो नियन्त्रणमा लिएको थियो। तर बुधबार राति आएको हावाहुरीका कारण जंगलमा बाँकी रहेको आगोको कोइलाबाट आगो सल्किएर पुनः जंगलमा आगो लागि भएको छ। आगो बस्तीमा पस्ने जोखिम भएपछि आगो नियन्त्रणको लागि सिद्धिचरण नगरपालिका वडा नम्बर 2 मा माथिल्लो भेगका नागरिकहरू रातभर नसुतेर आगो नियन्त्रणमा लागि परे पनि आगो निभाउन नसकिएको त्यहाँका स्थानीयहरूले बताएका छन्। हिजो आगोलाई नियन्त्रणमा लिएको भए पनि आधा रातमा आगो पुनः सल्किएर आगलागी सुरु भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। आगो पुनः फैलिएपछि आगलागी क्षेत्रमा प्रहरीको टोली पुगिसकेको छ। स्थानीय र प्रहरीको संयुक्त प्रयासमा आगो नियन्त्रणको लागि प्रयास भइरहेको ओखलढुङ्गा प्रहरीले जानकारी दिएको छ। समाचार क्रममा मौसम समाचार। आज देशका केही भूभागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी र मधेस प्रदेश लगायत देशको पहाडी भूभागको थोरै स्थानहरूमा वर्षाको सम्भावना छ। बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। आज बागमती प्रदेशमा पनि वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। हमास समूहले इजरायलका महिलाहरूमाथि यौनजन्य अपराध गरेको एउटा अध्ययनले दावी गरेको छ। गत अक्टोबर 7 मा प्यालेस्टाइनको सशस्त्र समूहले अचानक इजरायलमा प्रवेश गरेर 1200 जनाको हत्या गरेको थियो। उनीहरूले 253 जनालाई बन्धक बनाएका थिए। हमास समूहका ती सैनिकहरूले महिलामाथि सार्वजनिक रूपमा सामूहिक बलात्कार समेत गरेको इजरायलको एसोसिएसन अफ रेप क्राइसिस सेन्टरले दावी गरेको छ। तर हमासले भने आफ्ना सैनिक उक्त अमानवीय गतिविधिमा संलग्न नभएको भन्दै दावी अस्वीकार गरेको छ। र अन्त्यमा खेल समाचार। 3 खेलको श्रृङ्खला अन्तर्गत नेपाल एले आज क्यानाडा 11 विरुद्ध अन्तिम तथा निर्णायक खेल खेल्दैछ। खेल बिहान 9:15 बजे मूलपानी क्रिकेट मैदानमा सुरु हुनेछ। पहिलो खेलमा हार बेहोरेको नेपालले दोस्रो खेलमा जित निकालेर श्रृङ्खलामा 1-1 को बराबरी गरेको छ। नेपालले पहिलो खेल विनोद भण्डारीको कप्तानीमा खेलेको थियो भने दोस्रो खेल सन्दीप जोराको कप्तानीमा खेलेको थियो। आजको खेल जुनसुकै टोलीले जिते पनि श्रृङ्खला 2-1 ले आफ्नो पक्षमा पार्नेछ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौं। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेपाली कांग्रेसको महासमिति बैठक आज सकिँदै लामो समयदेखि सम्पर्कविहीन रहेका प्रहरीलाई सेवामा फर्कन प्रहरी प्रधान कार्यालयको आग्रह। कैलालीमा विस्फोटक पदार्थ विस्फोट हुँदा 4 जना घाइते। 4 दिनदेखि ओखलढुङ्गा मोलीको सामुदायिक वनमा लागेको आगो अझै नियन्त्रणमा आएन। हमास समूहले इजरायलका महिलाहरूमाथि यौनजन्य अपराध गरेको एक अध्ययनको दावी र 3 खेलको श्रृङ्खला अन्तर्गत नेपाल एले आज क्यानाडा 11 विरुद्ध अन्तिम खेल खेल्दै। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाई भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।
बनाउनको लागि रड, सिमेन्ट, जस्ता पाता।